कार्यक्रमका अध्यक्ष महोदय, यहाँ उपस्थित वरिष्ठ कलाकार साथीहरू, माननीय मन्त्रीज्यू, पूर्व मन्त्री एवं सांसदज्यू, मान्य सांसदज्यू, अरू सम्पूर्ण उपस्थित महानुभावहरू, जहाँ मैले अत्यन्तै मन पराउने कलाकारहरू पनि म थुप्रै अगाडि देख्छु, म सबैलाई सम्बोधन गर्न चाहन्छु। धेरै प्रसङ्गमा मैले उहाँहरूको नाम सार्वजनिक वक्तव्यहरूमा पनि लिने गरेको छु, चर्चा गर्ने गरेको छु। म सबैलाई प्रधानमन्त्रीको यस निजी सचिवालयमा स्वागत गर्न चाहन्छु। आज धेरै महत्त्वपूर्ण संयोग मिलेको छ। हामीले सिनेपा शुभारम्भको उद्घोष गरेका छौँ। सिनेपा बनेपामा भन्दैछ, बनेपा, सिनेपा, यसका फेरि विभिन्न अर्थ हुँदो रहेछ। सिनेपा, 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 यसले आफ्नो राम्रो ब्रान्ड लिएको छ। काठमाडौँमा उपत्यकामा लडाइँ हुँदा सर्वसाधारणहरू र केही राज्यका नजरमा बागी विद्रोहीहरू भएकाहरू यहाँबाट विस्थापित भएर नेपाल छोडेर बाहिर गएर बसेका थिए। नेपाल त्यसरी भएको थियो। बाहिरी नेपाल, नेपालकै मान्छे गएर बसेका, तर बाहिर बाहिर नेपाल, नेपाल, बाहिरी नेपाल अब बनेपा, अब सिनेपा भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु सिनेपा। यसले नेपालको सिने जगतमा एउटा नयाँ मोड ल्याउनेछ, एउटा रिभोल्युसन नै गर्नेछ। यो रिभोल्युसन नै भएको छ। यो मात्रात्मक मात्रै होइन, यो गुणात्मक ढङ्गले हामीले विकास गरेका छौँ। जस्तो निर शाहजीले भन्नुभयो, आफ्नै यस्तो आन्तरिक सिने सुटिङका लागि, इन्डोरका लागि यो 60 वर्ष किन पर्खिनु पर्यो होला? अब म सरकार प्रमुख अलिक अगाडिदेखि भएको हुनाले यति ढिलो भएकोमा म आफ्नो कमजोरी पनि महसुस गर्छु। यति ढिलो हुँदैन हुँदैन। जमिन खोज्यो मुद्दा हालिदिन्छ, अर्को स्टेप चाल्न खोज्यो अर्कोमा अर्को मुद्दा पर्छ। नेपाल यस्तै छ। मैले दुईटा काम गर्न खोजेको थिएँ। एउटा काम त सफल बनाउन सकिन्छ कि सकिँदैन थाहा छैन मलाई। सिने जगतले दोलखाको म्याग्नेसाइट उद्योगभन्दा परतिर पासतिर सिने सिटी बनाउने भनेर लागेको छ, बनाइराखेको छ। हप्तामा 2 दिन घाम लाग्यो भने धन्यवाद।
दिउँसै पनि बत्ती नबालिकन सिनेमा खिच्न पाइयो भने पनि खुसीको कुरो। मैले के भनेको थिएँ भने, र अहिले पनि मेरो भनाइ छ, मैले पालुङटार भनेको थिएँ। पालुङटारमा सिने सिटी डेभलप गरौँ, कति गजब हुन्छ। त्यहाँ एउटा सानो सानो त्यस्तो हाम फाल्ने पुल बनाऊ, हिरोइन रिसाएर कुद्दै गएर मर्स्याङ्दीमा हाम फाल्छ, बहादुर हिरो दौडेर गएर जम्प गरेर त्यहाँ खतरा हुँदैन। त्यसकारण बहुत खतरनाक ठाउँमा उसले हाम फाल्छ र हिरोइनलाई बचाउँछ। दर्शकहरू दङ्ग। हिमाल देखिन्छ पृष्ठभागमा, माछा पुछ्रे देखिन्छ, अन्नपूर्णा देखिन्छ, अन्नपूर्णा थर्ड देखिन्छ, अन्नपूर्णा सेकेन्ड देखिन्छ, गङ्गापूर्ण देखिन्छ, मनास्लु देखिन्छ, यतापट्टि गणेश हिमाल देखिन्छ, गोर्खा हिमाल देखिन्छ, लमजुङ हिमाल देखिन्छ, सबै देखिन्छ। र यता उसम्म देखिन्छ, लाङटाङसम्म। अनि त्यो खोलालाई अलिकति ट्रेनिङ गर्नुपर्छ, रिभर ट्रेनिङ। त्यसो भइसकेपछि त्यो सिनेमाका लागि अर्को अत्यन्त सहयोगी स्पट बनिहाल्छ। त्यहाँ डाँडा पनि छ, त्यहाँ सङ्गम पनि छ, त्यहाँ रेल बनाउन सकिन्छ। नेपालमा अब रेल नयाँ कुरो होइन। अब जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल, त्यही ठाउँमा जनकपुरको रेल किन नगर्ने? आफूले गरेको काम किन नदेख्ने? हामीले अब जनकपुरको रेल पालुङटारमा कुदाउने होइन भने उता चेपेपारी लमजुङतिर त्यस्तो फाँटहरू छ, तर त्यहाँबाट चाहिँ हिमाल देखिँदैनन् फेरि, किनभने भित्तामा पर्छ। त्यसर्थ माथि बन्दीपुर, पारिपट्टि डुम्रे, साहित्यमा रुचि हुनेलाई भानुभक्तको जन्मथलो, अझ अलिकति बढी नै रुचि हुनेलाई लेखनाथको जन्मथलो अलिकति परतिर, प्राकृतिक सुन्दरता लिने र अलिकति अरू ठाउँको पनि उपयोग गरौँ भने फेवाताल, बेगनास ताल, रूपाताल, चेपाङ, मैदी, खास्टे, विभिन्न तालहरू, तिनीहरूको आनन्द लिन सकिन्छ, त्यहाँ फोटो खिच्न सकिन्छ। अनि केबल कारमा सराङकोट, यता पञ्चासेको डाँडो, गीत बनाउनेलाई पनि त्यहाँ गएपछि गीत फुर्दो रहेछ। पञ्चासेको फुल टिपी राखिदिएँ मैले के भन्ने छैन, त्यो पनि आउँदो रहेछ त्यहाँ पुगेपछि। त्यस्ता ठाउँहरू, बुद्ध गुम्बाहरू, स्तूपहरू, त्यो सहितको एउटा दृश्य मैले सोचेर त्यस ठाउँमा सिने सिटी बनाउन पाउने हो भने दुनियाँका मान्छेहरू पनि आउँथे त्यहाँ सुटिङको लागि। मुस्ताङ एउटा साङ्ग्रिला ल्यान्ड भएको हुनाले अमिताभ बच्चनहरू उहिले आएका थिए। मरुभूमिको कहाँको हिमाल कहाँको मरुभूमि, तर मरुभूमिको दृश्य त मुस्ताङमा खिचिएको थियो। त्यसो भएर हामीले साँच्चै सिनेमालाई विकास गर्ने हो भने स्पेस पनि भएको, रेल मोटर सबै कुदाउन सकिने, एयरपोर्ट देखाउनु पर्यो भने पालुङटारमा एयरपोर्ट छ। अझैसम्म हाम्रा ट्विनेटर ठ्याक्कै नचल्ने भइसकेका छैनन्, कहिले कहिले लगेर हिरो हिरोइनलाई ठ्याक्क ओह्राल्न सकिन्छ। त्यो मल्टिपर्पज ठाउँमा सिने सिटी बनाउँ भन्ने मेरो चाहिँ आग्रह हो, तर मैले कलाकारहरूलाई बुझाउन सकिनँ। अब कलाकारहरूसँग म कन्ट्राडिक्ट गर्दिनँ, यो मेरो फिल्ड होइन, मेरो जानकारी मेरो नलेजको कुरा होइन यो। त्यसकारण उहाँहरूलाई जहाँ राम्रो लाग्छ म त्यहाँ सघाउँछु, ठिकै छ, डाँडैका टुप्पामा मौसम राम्रो भए सूर्योदय देखिन्छ, मौसम राम्रो भए तर छेल्छ अलिकति। त्यहाँ पनि राम्रो छ, मासतिरपट्टि भगवती मन्दिर छ, कालिन्चोक, त्यो देखिन्छ, राम्रै छ, तर यतापट्टि छेलिन्छ, त्यसकारण अरू दृश्यहरू छेलिन्छ, टाढा लाङटाङ देखिन्छ, अनि सिसापाङमा देखिन्छ तिब्बतको, यस्तै केही हिमालहरू देखिन्छ। त्यसो भएर गौरीशङ्कर पनि देखिन्छ अलिकति, तर अत्यन्तै राम्रो चाहिँ त्यहाँ हुन्थ्यो भन्ने मेरो ठहर हो। र त्यहाँ भएको भए विदेशी सिनेमाहरू पनि त्यहाँ इन्डोर आउटडोर सबै कुरा चाहिँ त्यहीँ एकै ठाउँमा इन्डोर आउटडोर सबै कुरा हुन सक्थ्यो, सुटिङका कुराहरू हुन सक्थे। अनि रेल खिच्न पऱ्यो भने अन्त जानु पर्दैन थियो, ती हामी एउटा कुरो यताबाट पस्ने उताबाट निस्किने, सजिलो हुन्थ्यो। त्यसो भएर सजिलो हुन्छ नि, चढ्ने बेलामा देब्रेपट्टिको ढोकाबाट फुत्त चढ्यो, ओर्लिने बेलामा दाहिनेतिरबाट फुत्त ओर्ल्यो। अब त्यो त अघि नै गोकुलजीले भने जस्तै उहाँहरूलाई आइहाल्छ त्यो कुरा त, कसरी हँसाउने कसरी रुवाउने सबै त तपाईँहरूलाई आइहाल्छ कला। जे होस्, त्यसका निम्ति आज हामीले एउटा नयाँ काम यहाँ थालेका छौँ, यसलाई सफल बनाउनु पर्नेछ। थालेपछि सफल हुन्छ। मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तोलीले क्रिकेट मैदान सुरु गरे, बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भनेको। यति ठुलो काम आँटियो, एक दुईवटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउँछौँ, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ, भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ मान्छे। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने, दिँदैन त्यो पनि। त्यसर्थ यो भन्ने एउटा कुरा, तर रियालिटी अर्को कुरा हो। जे होस्, हामीले यो नयाँ काम सुरु गरेका छौँ। यसलाई 60 वर्ष साँच्चै लाग्नुपर्ने होइन नि, निरसाजीले बहुतै महत्त्वपूर्ण कुरा गर्नुभएको। यो मैले अलिक अगाडि गरौँ भनेर यसका लागि जमिन खोजी भएकै छ त, जमिन खोजी भएको र यसमा बजेट पनि अहिले जस्तो त्यस बेला म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन। जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त, शिलान्यास गरे हो नि एकैचोटि। त्यसमध्ये जुन ठेक्का लागिहाल्यो ती त बने त, ती बने। अहिले सयौँ हस्पिटलहरू त्यो निर्माणाधीन छन्, अन the process, 60 भन्दा बढी सञ्चालनमा आइसके बनेर पनि।
अहिले यो 3 वर्षको ग्यापपछि म फेरि प्रधानमन्त्री फर्केर आउँदा जहाँसम्म गाडी पुगेको थियो त्यहीँ रोकिएको गाडी त्यहाँबाट अगाडि बढेकै छैन। फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, तर सुरु गर्नलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ। त्यसकारण म ढुक्कै धेरै फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जसरी आँट गरिरहेको छैन, किनभने खल्तीमा हुँदाखेरि न अलिकति आँट हुन्छ, राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओह्रालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब ओह्रालो लाग्दैन, यो त्रिशुलीमा खस्नेवाला छैन, अब बच्यो, अब बाटोबाट अगाडि बढाइन्छ, अगाडि बढ्ने हो। त्यसकारण यसलाई त्यसअनुसार नै हामी अगाडि बढाएर लान्छौँ र यो सिनेपा पनि बन्छ। अहिले जति रकम छुट्याइएको छ यसका निम्ति यो बहुवर्षीय आयोजना हो, यसै वर्ष सकिँदैन, अर्को वर्ष फेरि बजेटमा आउला, अर्को वर्ष फेरि बजेटमा आउला गरेर यो सकिएला। यसमा सबैका प्रयासहरू यथोचित मिल्न आवश्यक छ र सरकारसँग जुन माग गरिएको छ विधिवत रूपमा त्यो सरकारले गर्छ नै। पहिले यो चलचित्र विकास समिति कि लिमिटेड के भन्ने थियो कम्पनी, चलचित्र विकास कम्पनी, त्यसको जमिन पनि हिनामिना छ भनेको सुन्दा म छक्क परेँ। त्यसको तत्सम्बन्धी मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यू यहीँ हुनुहुन्छ, हप्ता 10 दिनमा त त्यसको पत्ता लगाइहाल्नु होला। त्यो के भएको छ हामी खोज्छौँ, यदि कसैले हिनामिना गरेको छ भने त्यसलाई कानुनी प्रक्रिया पुर्याएर सरकारको कन्ट्रोलमा ल्याउँछौँ र यदि त्यो हुन सक्ने परिस्थितिमा रहेछ भने त्यसलाई सरकारको कन्ट्रोलमा ल्याइयो भने त्यस सम्बन्धमा मैले केही विचार गरेको छु। अहिले केही नभनौँ, पछि समय आएपछि भनौँ न। अब तपाईँहरूले चलचित्र विकास बोर्डको मातहतमा एउटा कोष निर्माण गर्नुभएको छ। कोषप्रति अत्यन्त सकारात्मक र सहयोगी दृष्टिकोण सरकारको छ, मेरो पनि रहनेछ। र वसुन्धराजीले जुन फाइल दिनुभएको छ त्यस सम्बन्धमा के गर्न सकिन्छ हामी गर्छौँ नै। आज मैले धेरै कुरा भनिरहनु केही छैन। कहिले कहिले भ्याएको बेला त्यही पनि कसै कसैले बोलाएर देखायो भने सिनेमा हेर्ने मान्छेले, अरू केही कन्ट्रिब्युसन नभएको मान्छेले के भन्ने। कहिले मलाई निरसाजीले निम्ता गरेर बोलाएर सिनेमा देखाउनु भएको छ, कहिले यादव खरेलजीले देखाउनु भएको छ, कहिले अरू कलाकार साथीहरूले बोलाएर देखाउनु भएको छ। प्राय मैले समय निकालेर हेर्ने भनेको निरसाजीले बोलाउनु भयो, म हेर्न गएको उहाँको सम्मानका लागि, त्यसरी मैले सिनेमा हेरेको छु। नत्र भने 2.5 घन्टा 3 घन्टै पर्खिनुपर्छ, बिचमा ब्रेक पनि हुन्छ, त्यत्रो समय निकाल्न गाह्रो पर्छ। त्यसो भएर कम सिनेमा हेर्छु। कहिले कहिले झिलिक्क हेर्दाखेरि पनि सबभन्दा धेरै देखिने हिरो हिरोइन, त्यसकारण हिरो हिरोइन चिनिहाल्छ। कहिले कहिले झल्याक झिलिक देखिन्छ नि अरूले हेरेको ठाउँमा, त्यही पनि प्रमुख कलाकारहरू चाहिँ चिनिहाल्छ। त्यो फिल्ममै हेरेरै चिनिहालिन्छ, देखिहालिन्छ। खासै कलाकार चिन्नलाई पुरै फिल्म हेर्नुपर्ने रहेछ। त्यो ठाउँ ठाउँ हेर्दा पनि कतै न कतैबाट हिरो आइराखेको हुन्छ, कतै न कतैबाट एक्सनमा डाइलग कतै भइराखेको हुन्छ, त्यो देखिहालिन्छ। अनि मेरो सम्मान छ सबैप्रति, किनभने म आफू जान्दिनँ, गीत गाउन जान्दिनँ, गीत यति मनपर्छ, गीत गाउन नजान्ने भएको हुनाले गीत असाध्यै मनपर्छ। अभिनय जान्दिनँ, अभिनय पनि हेर्न मनपर्छ। आफूलाई बिर्सिएर अर्कै मान्छे एउटा कसरी हुन्छ अर्को मान्छे भन्ने कुरा अभिनय भने त त्यो न हो। कलाकारले आफूलाई बिर्सेर उसले आफूलाई पुतली सम्झियो भने पुतली जस्तै उडिराखेको हुन्छ, त्यो चाहिँ गजब छ। त्यस कारण अभिनय एउटा असाधारण कला हो, अत्यन्तै आकर्षक छ। हामी अभिनय गर्दैनौँ, हामी सोझो सिधा कुरा गर्छौँ। तर आजकल राजनीतिमा पनि अभिनय आएकै छ। राति राति मुसा झ्याप्प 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 पालो, बिहानै भएपछि यस्तो लगाएर त्यहाँनिर कन्ठी बाँधेर यहाँ यहाँ रुद्राक्ष बाँधेर अझ यसरी निस्किन्छन् मान्छे कि मङ्गलम भगवान् विष्णु शान्ति ओम शान्ति ओम शान्ति ओम। बाघको पन्जा चाहिँ चाहिने बेला मात्रै नङ्ग्रा देखिँदो रहेछ, अघि पछि टेक्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ। देख्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ। दारा पनि चाहिएको बेला मात्रै देखिने रहेछ, नत्र भने त यसो कस्तो ओठ हुन्छ त्यसको छ्याप्पै छोपिदिन्छ। यो पनि राजनीतिमा अलिअलि चल्न थालेको छ अहिले, यो नयाँ संस्करणमा अलि आएको छ। तर राजनीतिको आचरण चाहिँ त्यस्तो होइन। राजनीति न सेन्टिमेन्टमा न अभिनयमा देश बदल्न सकिन्छ। बदल्ने भनेको यथार्थमा बदल्ने हो, यथार्थ काम गर्ने हो, यथार्थ चित्रण गर्ने हो, यथार्थ स्वीकार्ने हो, यथार्थ प्रयास गर्ने हो। त्यसबाट मात्रै, त्यो सङ्कल्पबाट र त्यो प्रयासबाट मात्रै देश बदल्न सकिन्छ। तपाईँहरूले सिनेपा तयार गर्दै हुनुहुन्छ, यसले सिने क्षेत्रलाई बदल्छ, त्यसै कारण त तयार गर्दै हुनुहुन्छ। यो एउटा अघि नै मैले भने रिभोल्युसन। कुराले चिउरा भिज्दैन भन्ने एउटा भनाइ छ। चिउरा भिजाउन त कि पानी नै हाल्नु पर्यो, कि दही नै हाल्नु पर्यो, कि दुधै हाल्नु पर्यो, केही त हाल्नु पर्यो, नत्र भने भिज्दैन। भिजाउन कामै गर्नुपर्छ, केही चाहिन्छ नै लिक्विड। त्यसो भएर तपाईँहरूले यो अभ्यास अगाडि बढाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु यस कदमका लागि। यो तपाईँहरूको मात्रै सरोकारको विषय होइन, हाम्रो पनि सरोकारको विषय हो। यसका लागि डबिङ स्टुडियो पनि बनाउँदा हुन्छ, त्यहीँ थपे हुन्छ, धेरै ठुलो कुरा होइन, खर्च होइन, अन्त किन गइरहने। डबिङ स्टुडियो पनि त्यहीँ बनायो भने, अनि गीत गाउने स्टुडियो पनि त्यहीँ बनायो भने, गाउने एकातिर बनायो, डबिङको अर्कातिर बनायो, गजब हुन्छ। 36-37 करोडको बजेट छ, भर्सक त्यसैले पुग्ला, पुगेन भने अलिकति थप्दाखेरि त भइहाल्छ, त्यसमा धेरै ठुलो कुरा छैन त्यसमा। त्यसो गर्दाखेरि अलिकति कम्प्लिट हुन्छ। र तपाईँहरूले राम्रो ठाउँमा छान्नुभएको छ। काठमाडौँको साह्रै प्रदूषण र कोलाहलभन्दा अलिकति बाहिर। मैले ठाउँ हेरेको छैन, तर कतिको डुबान हुने र अब बनेपा भनेपछि असार
बस्ने जग्गामै छ त्यो ठिकै छ। दक्षिण मोडा छ, राम्रो छ।
अलिक हाइटमा रहेछ, नत्र खुसी लाग्यो, नत्र कलाकारहरूले त्यो असार लागेपछि त्यहाँ सुटिङ गर्न जाउँ भनेको साँगाबाट नै देखेपछि फर्किएलान् भन्ने डर
बनेपा पुग्नु पर्ने, अलिक वरै छ, वरै छ माथि।
रहेछ। ए एकदम राम्रो रहेछ। अच्छा, त्यसो भएर त्यो पनि अनुकूलै ठाउँ रहेछ, वातावरणीय हिसाबले पनि अनुकूल छ, अरू थुप्रै हिसाबले अनुकूल छ। र उतापट्टि अलिकति माथितिर चढ्यो भने नगरकोट, अलिकति अगाडि गयो भने के अरे धुलीखेल, यस्ता ठाउँहरू बनेपा, नमोबुद्ध, यता घ्याम्पे डाँडा, उतातिर घ्याम्पे डाँडा माथितिर रानीकोट, यी सबै ठाउँहरू बस्न लायकका ठाउँहरू छन्। त्यसकारण ती ठाउँहरूमा बस्न ओर्न पनि कलाकारलाई अबेला भयो भनेर धेरै दौड्नु पर्ने पनि हुँदैन, टाढा टाढा पुग्नुपर्ने छ भन्ने पनि हुँदैन। त्यसो भएर त्यहीँ त्यहीँ आसपासमा प्रशस्त सुविधायुक्त ठाउँहरू भएको हुनाले
त्यहीँ पनि बस्ने व्यवस्था।
त्यही पनि बस्ने व्यवस्था थोरै कलाकारका लागि होला। धेरै भोलि बढ्दै जाँदाखेरि त कलाकार पनि धेरै हुन्छन्, अनि कलाकारका फेरि आफन्तहरू हुन्छन्, त्यो समेत है आफन्त हुँदैन त, अनि यसमा कुनै हाँस्नु पर्ने कुरा छैन। त्यसो भएर ठाउँ त अलिक प्रशस्तै चाहिन्छ भन्ने मात्रै मैले कुरा गरेँ। अब जे होस्, आज एउटा नयाँ कामको थालनी भएको छ। सिने क्षेत्रको एउटा युग परिवर्तन हो यो। मैले अस्तिको दिन डिजिटल मिडिया एलायन्सको कार्यक्रम उद्घाटन गर्दै एउटा कुरा भनेको थिएँ कि सन् 1939मा पहिलोपल्ट ब्ल्याक एन्ड व्हाइट मात्रै भर्खर सुरु भएको थियो त्यसबेला, र लाइभ प्रसारण, एउटा फुटबल खेलको लाइभ प्रसारण भएको थियो। पहिलो लाइभ प्रसारण गर्दाखेरि अमेरिकी राष्ट्रपति रुजवेल्टले लाइभ प्रसारणको उद्घाटन गरेका थिए र उद्घाटन गर्दै उनले पहिलोपल्ट ब्ल्याक एन्ड व्हाइटमा लाइभ प्रसारण, त्यही पनि झिरझिर झिरझिर गर्थ्यो, झल्याक झिलिक घरिघरि झ्याप्प हुन्थ्यो, घरिघरि फेरि आउँथ्यो, फेरि झिरझिर झिरझिर गर्थ्यो, फेरि देखिन्थ्यो। त्यो खालको स्थितिमा 49मा भनेका थिए, हामी एउटा सुन्दर भविष्यतर्फ प्रवेश गरेका छौँ र यो ठुलो कुरा हो, नयाँ युगतर्फ हामी प्रवेश गरेका छौँ, भविष्यतर्फको नयाँ युगका साथ हामी प्रवेश गरेका छौँ भनेका थिए। यस मार्फत पनि हामी एउटा थप सिने क्षेत्रको नयाँ युगमा प्रवेश गरेका छौँ। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु, यसले नयाँ युगमा सिने जगतलाई लानका लागि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यति धेरै साथीहरू उत्साह साथ यस उद्घोष समारोहमा, आरम्भको उद्घोष गरिने समारोहमा सरिक हुनुभएको छ। म धन्यवाद भन्न चाहन्छु, सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र तपाईँहरूको कलाकारिता सफल होस्, कलाकारिताको भविष्य अझ उज्जवल होस्, सिने जगतको भविष्य सफल र उज्जवल रहोस्। धन्यवाद सबैलाई।